बोर्डको अहिले बिहान है भर्खर मैले चाहिँ नि त्यस्तै 7:30तिर लिएको स्क्रिनसटमा चाहिँ 2,15,31,825 रुपियाँ यो ब्यालेन्स छ। फेरि भने है 2,15,31,825 रुपियाँ। अब पहिला चाहिँ के भन्नु के अरे यस्तो कुरा भन्नु भएन, अनि समस्या भएको थियो क्या। अनि पूर्व मेयरले 7 करोड छोडेको थियो भन्यो, अनि मैले हेर्न लाएँ, जाने बित्तिकै हेर्न लाएँ नि त, लाउँदाखेरि यस्तै 1-1.5 करोड कति थियो पैसा, अनि कति छ पैसा भनेर सोद्धाखेरि त्यति भनेको थियो। अनि त्यसले चाहिँ क्लास भएको थियो क्या। अनि त्यो आधारमा एकजना पत्रकारले चाहिँ 7 करोड पैसा कहाँ गयो भनेर चाहिँ मलाई भनेको कारणले मैले उहाँलाई पनि मेरो अफिसमा आएर यो जवाफ दिनु यहाँ, कि त मलाई लेखाले ढाँट्यो, कि त पहिलाको मेयरले ढाँट्यो होइन, कि त पत्रकारले ढाँट्यो, तिनजनामा एकजनाले ढाँट्यो, जसले ढाँटेको कारवाही गर्छु भन्दा उहाँ आफ्नो बचाउमा बिचरा मानव अधिकारतिर पनि कुदिहिँड्नुभयो, मलाई स्थानीय सरकारले संरक्षण गर्नुपर्नेमा हकार्यो भनेर। त्यस्तो नहोस् भनेर क्या। अब भोलि अर्कै फेरि भन्न सक्छ, त्यो भएको कारणले होइन। अहिले यहाँ यो स्क्रिनसट पनि म तपाईँहरूलाई दिन्छु, मैले यो ब्यालेन्स हेर्न मिल्ने होइन चाहिँ नै अब एउटा सफ्टवेयर हो यो। यसमा चाहिँ 2,15,31,825 रुपियाँ ब्यालेन्स रहेको छ एउटा खातामा होइन। भने अर्को त्यहाँ त्यो एक्सपेन्डिचर खाता के के पनि हुन्छ, एउटा चाहिँ ब्यालेन्स, एउटा एक्सपेन्डिचर के के खाता हुन्छ। एक्सपेन्डिचर खातामा चाहिँ 33, त्यो दुईवटा खाता फरक हो है, 33,36,744 रुपियाँ छ त्यसमा चाहिँ है। अघिकोमा मैले भनिहालेँ। र यो अर्को खातामा चाहिँ 33,36,744 रुपियाँ पैसा छ। र अर्को एउटा खाता छ, त्यसमा 16,07,132 रुपियाँ छ है। र अरू त्यो उठ्ने के के गर्ने कुराहरू उता होला है। र त्यो छ। र 16,07,132 रुपियाँ एउटा खातामा, फेरि मैले भने एउटा खातामा छ 33,36,744 रुपियाँ र अर्को खातामा छ 2,15,31,825 रुपियाँ। र मैले यही जानकारी गराउनु छ। र मैले अहिले यो हाम्रो कता गयो, यो आउँदैछ ल, यो मैले हाम्रो माकुमजीलाई नै दिइराखेँ ल, उहाँ पनि खानेपानीकै के अरे कार्य हो, के भन्छ कर्मचारी, र त्यहाँ बाइक छ, हेलमेट चाहिँ मैले दिएँ, त्यो हेलमेट चाहिँ मेरो, त्यो चाहिँ दिएको रोडलाई थोत्रे हेलमेट। केही प्रश्नहरू छ भने यो सन्दर्भमा अथवा पार्टीकै सन्दर्भमा भन्दा पनि हुन्छ। अब म उत्तर दिनलाई फ्री छु, तपाईँले इन्टरभ्यू लिँदा पनि
हजुरसँग मैले सोलो इन्टरभ्यूमा आएर अन्तरङ्ग कुराकानी।
हुन्छ। एकछिन सोलोमा पनि गरौँ। अहिले सामूहिकमा केही छ हजुरहरूको? यो अहिले मैले भनेको सँग सम्बन्धित केही छैन है?
मेयर साहब, म एउटा प्रश्न सोधेँ ल। हामी चाहिँ इलामबाट आएको।
हजुर, ए इलामकोले, ओके, एनिवेज ल
अब प्रतिनिधिहरू अब आउँदै हुनुहुन्छ, टिकट लिँदै जानुहुन्छ, जाँदै हुनुहुन्छ होइन।
हो,
अनि अब प्रतिनिधिज्यूहरूलाई यहाँहरूले कस्तो सुझाव सल्लाह दिँदै हुनुहुन्छ? मेरो
चुनाव जित्नु भन्ने भनेको छु मैले चाहिँ, चुनाव जित्नु, जितेर मात्रै मलाई भेट्नु भनेको छु।
एजेन्डाको विषयमा चाहिँ उहाँहरूले कस्तो कस्तो ल्याउँदा ठिक होला, कस्तो ल्याउनु पर्छ भन्ने सन्दर्भमा तपाईँको के छ भनाइ?
एजेन्डाको हिसाबमा चाहिँ अब हाम्रो एउटा चाहिँ राष्ट्रिय एजेन्डा छ, पार्टीको राष्ट्रिय एजेन्डा छ होइन, र अरू एजेन्डा भनेको चाहिँ स्थानीय एजेन्डा हुन्छ फेरि होइन, राष्ट्रको मात्रै कुरा गरिराखेर हुँदैन। स्थानीय विकासको कुरा नगर्ने जनप्रतिनिधि चाहिँ फेरि जनप्रतिनिधि हुँदैन। त्यसो भएको कारणले अब जस्तै धरानमा खानेपानीको समस्या छ होइन, विराटनगरमा पानी धेरै भएर डुबानको समस्या छ है, कुरा बुझ्नुभयो नि। धरानमा खहरेले कटान गर्छ, इटहरीमा डुबान हुन्छ है, इटहरीमा कटान चाहिँ गर्दैन तर डुबान हुन्छ। भन्नुको मतलब ठाउँ अनुसार समस्या फरक हुन्छ, ठाउँ अनुसार प्राकृतिक हिसाबले समस्याहरू जे छन् तिनै तपाईँको छ भने जनताको समस्यालाई चाहिँ होइन हाम्रो स्थानीय एजेन्डा बनाउनुपर्छ भनेर मैले सल्लाह दिएको छु।
अनि अब हाम्रो इलामको क्षेत्र नम्बर, म चाहिँ क्षेत्र नम्बर 2 को हो, इलाम जिल्लाको, अनि यता समितिमा पनि सदस्य रहेको छु।
अब त्योभन्दा चाहिँ अरू अरू दलले पनि सिक्छ होला।
अनि हाम्रो क्षेत्र नम्बर 2 को चाहिँ सुदीप राई हुनुहुन्छ प्रतिनिधि, उहाँलाई यसै भिडियो मार्फत मैले लाइभ गरिरहेको छु। उहाँलाई केही सन्देश सुझाव केही दिनु न तपाईँको व्यक्तिगत तर्फबाट र साथै अब पार्टीको अध्यक्षता भएको।
बेसरी कुद्नु, बेसरी कुद्नु, जनताको घर दैलोमा जानु, जनताको सँगै गोठमा सुत्नु, गोठ गोठमा सुत्नुपर्छ हामी, होइन? हामी सुख सयल भोग विलास गर्दैनौँ। तपाईँ हामीले श्रम संस्कृति पार्टीको केन्द्रीय अफिस देख्नु भएको छ?
यहाँ एउटा अफिस चाहिँ हिजो देखियो। अब
त्यहाँ पर मेरो हेर्नु जानु न। अहिले म भव्य ठुलो अफिस छ होइन, 1 करोडको कुर्सी राखेका छौँ, 20 लाखको पर्दा छ, अहिले देखाउँछु म ल। 25 लाखको टेबल, भव्य ठुलो अफिस छ। भन्नुको मतलब हामी सुख भोग गर्नु हुँदैन। सुदीपलाई मात्रै नभएर म श्रम संस्कृतिका सम्पूर्ण उम्मेदवारहरूलाई भन्न चाहन्छु, सुख भोग गर्नु हुँदैन। हामी दुःख गर्नुपर्छ, जनतालाई सुखी बनाउनुपर्छ, सुख जनताले भोगुन्, हाम्रो मान्यता छ, त्यो मान्यता।
हाम्रो इलामको सम्पूर्ण मतदाताहरूलाई एउटा सन्देश दिनु पर्यो तपाईँले। अब अन्तिम प्रश्न यति नै भने तपाईँ
सबैजनाले माटो चुनाव चिन्हमा भोट हाल्नु होला होइन, माटो चुनाव चिन्हमा भोट हाल्नु होला। एउटा पर्चा ल्याइदिनु मलाई, पर्चा ल्याइदिनु, एउटा पर्चा ल्याइदिनु कसैले। धरानका साथीहरू जानु जानु, यहाँ मेरो एउटा के अरे एउटा चुनाव चिन्हको यहाँ कुनै बनाउनु पर्यो, टी सर्ट बनाउनु पर्यो होइन।
अलिकति समस्या
यता सुन्नु, यताले देखाउनु है, तपाईँको लागि त देखाउनै सकेको छैन। पर्चा मगाएको छु क्या, खोइ कता गयो पर्चा? खोइ छैन, गोजीमा हुनुपर्छ पर्चा, गोजीमा ह्यान्डी स्टिकर यही यहीँ र यही होइन, मेरो उपर छ नागरिकता यस्तो त छ हाम्रो, के गर्नु,
अध्यक्षज्यू,
सोल्जर विदाउट वेपन भन्ने जस्तो भयो अरे।
हजुर निवर्तमान मेयर भइसक्नु भएको छ, निवर्तमान मेयर भइसक्नु भएको छ होइन, नमस्कार हजुरलाई।
एकैछिन ल, हजुर हो,
अनि श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुभएको छ होइन।
सबैजनाले लाइभ सेयर गरिदिनुहोस् है।
अलिक हलुङ पनि भइरहेको छु म त, जिम्मेवारी भनेको भारी जस्तो जस्तो रहेछ कि अलिक हलुङ भइरहेको छु हिजोदेखि नि।
अनि हजुरलाई चाहिँ देशको
ल एकछिन ल, मैले उहाँको कुरा गर्छु। योहरू चाहिँ ह्यान्डी तपाईँहरूसँग हुनुपर्छ, ह्यान्डी हुनुपर्छ, हातमै हुनुपर्छ, गोजीमा हुनुपर्छ। ल यता यता हेरौँ है, यो चुनाव चिन्हमा खोइ यता लाइभ तपाईँको यस्तो देखाइदिनु पऱ्यो, म त फेरि दुःख पनि गरिहाल्छु। यहाँ चुनाव यो चिन्हमा यता मलाई नदेखाउनु के, डन्डीफोर मात्रै देखिन्छ। यो चुनाव चिन्हमा भोट हाल्नु होला। इलाम होइन त, इलामका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो चुनाव चिन्हमा भोट हाल्नु।
हजुर, क्षेत्र नम्बर 2।
चुनाव चिन्ह नचिनेर बर्बाद हुन्छ कि पछि फेरि। ल त्यसले गर्दा त्यसो भन्न चाहन्छु, त्यति है, अरू कुरा ल के भन्दै हुनुहुन्थ्यो म्यामले?
हजुरलाई आगामी कार्यकालको लागि चाहिँ होइन, अब देशको जिम्मेवार सम्हाल्ने को लागि चाहिँ हजुर चाहिँ होइन यता मेयर पदलाई चाहिँ राजीनामा दिएर चाहिँ अहिले निवर्तमान हुनुभएको छ र श्रम संस्कृति पार्टीलाई नि अग्रता दिँदै चाहिँ हजुरले चाहिँ अब आगामी देश सम्हाल्ने जिम्मेवारी पनि बोध गर्दै हुनुहुन्छ होइन। त्यसको लागि हजुरलाई शुभकामना छ। र हजुर जुन बेला चाहिँ होइन उपमहानगरपालिकाको मेयर पद सम्हालिराख्नु भएको थियो त्यो बेलामा हजुर स्वतन्त्र रूपमा होइन एक्लो हुनुहुन्थ्यो र पार्टीगत रूपमा पनि हजुरलाई चाहिँ होइन कार्यपालिका बैठकहरूमा पनि हजुरलाई चाहिँ साथ सपोर्ट पनि थिएन केही अध्यक्षज्यूहरू बाहेक होइन।
थिएन थिएन।
अनि त्यो बेलामा हजुरले होइन जस्तै
अब त म बोल्न पुरै पाएँ, अब म त्यही भएर उहाँलाई पनि इन्टरभ्यू दिन्छु भनेको।
हजुर त्यो बेलामा हजुरले चाहिँ होइन पारदर्शी हजुरले हजुरको काम कर्तव्य जिम्मेवारीहरूलाई चाहिँ
किनभने के के सोध्नुहुन्छ कि उत्तर दिन नमिल्ने खालको कुराहरू, पदमा बस्दा त सबै कुरा भन्न मिल्दैन फेरि।
अध्यक्षज्यू एकछिन हजुर त्यो बेलामा हजुरले होइन आफ्नो काम कर्तव्य जिम्मेवारीलाई चाहिँ जनता सामु ल्याउन होइन चाहिँ सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि सँगसँगै साथमा लिएर जानुभयो होइन र पारदर्शी पनि भयो।
भन्नु न।
उपमहानगरपालिकाको काम कर्तव्यहरू होइन जिम्मेवारी हजुरले जे जे काम गर्नुहुन्थ्यो त्यो सबै जिम्मेवारी जनता सामु ल्याउनु भयो र अहिले देशव्यापी रूपमा श्रमको चाहिँ यत्रो विघ्न होइन प्रचार भएको छ, श्रमदान हुनुपर्छ भनेर पनि होइन अलिकति मेरो उयो क्वेसन लामो छ होइन, जस्तै यहाँ उपमहानगरपालिकामा हजुर मेयर भइराख्नुहुँदा पनि भर्खरै मात्र दुई महिना जस्तो अगाडिको कुरा हो, मन्त्रालयबाट पनि होइन सूचकहरूको मूल्याङ्कन गर्ने क्रममा आउनुभएको थियो होइन, केन्द्रबाट पनि उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुँदा धरान उपमहानगरपालिका चाहिँ भ्रष्टाचार मुक्त देखियो भनेर पनि भन्नुभएको छ।
हो
त्यो चाहिँ त्यसमा चाहिँ हजुरलाई चाहिँ होइन बधाई पनि दिन चाहन्छु र हामी सम्पूर्ण धरानवासी नै होइन बधाईको पात्र पनि छौँ। र आगामी दिनहरूमा हजुरले चाहिँ त्यहाँबाट जिम्मेवारी आफ्नो होइन पद चाहिँ त्यहाँनिर कार्यवाहक मेयर भनेर उपमेयरज्यूलाई चाहिँ सुम्पेर आउनुभएको छ र हजुरले चाहिँ उहाँलाई चाहिँ हजुर जस्तै पारदर्शी रूपमा गराउनुको लागि चाहिँ कस्तो चाहिँ सुझाव दिन चाहनुहुन्छ र उहाँलाई चाहिँ साथ सपोर्टको लागि चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ आगामी दिनहरूमा?
हो, कार्यभार। यस्तो छ, अब के छ भने बाध्यता परिस्थिति त्यस्तो भइदियो, नत्र म अब 84मा एक्जिट हुने, बहिर्गमन मेरो 84मा हुन्थ्यो, तर त्यस्तो आइदियो, त्यसले गर्दा म बाहिर निस्केको छु। अब सुझाव त म के दिन्छु र, अब सुझाव त उहाँहरूलाई पनि थाहा छँदैछ। र श्रम संस्कृतिले एउटा चेन्ज लिएको छ र स्थानीय चुनाव पनि आउँदैछ। फेरि स्थानीय चुनावमा श्रम संस्कृतिकै मेयर, उपमेयर, वडा अध्यक्षहरू हामी बनाउँछौँ। किनभने त्यो लय जुन छ नि त्यो अलिकति मात्रै त्यो ब्रेकेज हो, फेरि त्यहाँबाट कन्टिन्यू हाम्रो भएर जान्छ। त्यति भन्छु।
अबको हजुरको
सो सल्लाह सुझाव त म उहाँहरूलाई अब के दिन्छु र, मैले हिजै भनेको छु होइन, राम्रो गर्नु भनेको छु, त्यति हो। अरू त उहाँहरू आफै पनि हुनुहुन्छ, मेरो सल्लाह चाहिन्छ जस्तो त लाग्दैन, तर चाहिन्छ भने लिनु आउनुहुन्छ होला, फोन गर्दा पनि हुन्छ होला। र हामीले थालेका कामहरूलाई चाहिँ तपाईँको कन्टिन्यू गर्नु होला। जस्तै मेयर कोषबाट मैले थुप्रो योजना पारिदिएको छु होइन, यता यो नारायण पथको ठेक्का लगाएको कुराहरू, यो नारायण पथको बाटो नारायण पथवासीलाई पनि म भन्न चाहन्छु, त्यो श्रमदानबाट बिजोग अवस्थामा होला ठुलो खरे हुन आँटेको अवस्था थियो, त्यसलाई चाहिँ तपाईँको रात बिरात राति पनि हामीले त्यहाँनिर त्यत्रो दुःख गऱ्यौँ है, राति पनि ढलाइ गरेका छौँ। ढलाइ गरेको पानी आएर बगाएर त्यहाँ मान्छे बगाएर झन्डै रडमा पनि उन्यौँ हामी, त्यस्तो गरी गरी दुःख गरेर ड्रेन हामीले बनायौँ। 15 दिन 15-20 दिन या यस्तै कुसमा बनायौँ होइन त्यो ड्रेन। त्यो बाटो बन्दैछ, अब उतापट्टि त्यो तपाईँको साबुन फ्याक्ट्रीतिर के अरे बन्दैछ, त्यो साबुन फ्याक्ट्री निर्माण गरेको छ, त्यसलाई सञ्चालन गर्नुपर्ने छ। बस पार्क निर्माण गरेर अब टेन्डर सेन्डर सबै लागिसकेको छ, त्यो तपाईँको चाहिँ नि रेडी भइसकेको कुरा हो होइन। यी कुराहरू सबै कुरा सञ्चालन गरेर चाहिँ जानुपर्छ। र रेडबुकमा पारिएको तपाईँको योजनाहरू कुनै पनि अब भनौँ न मेरो तेरो नभनी अब यो चाहिँ मेयरको गरेको त्यसले गर्दा यसलाई चाहिँ हुँदैन भन्ने खालको त्यो अलिअलि व्यवहार नगरपालिकाले गर्यो अरे भन्ने मैले सुनेको छु। त्यसो नगरोस् होइन, म खबरदारी पनि गर्न चाहन्छु। धरानवासी एउटा जनता, एउटा नागरिकको हैसियतबाट र निवर्तमान मेयरको हैसियतबाट पनि मैले त्यो भन्न चाहन्छु। पार्टीको अध्यक्षको हैसियतबाट पनि भन्दा हुन्छ होला अब होइन, कहीँ कतै विभेद नहोस्, विभेद मुक्त धरान, विभेद मुक्त देश बनाउनुपर्छ, त्यति भन्न चाहन्छु।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न, तपाईँको म्यान्डेट 84सम्म थियो होइन, तर अहिले तपाईँले देशको परिस्थिति अनुसार राजीनामा दिइराख्नु।
हो, देश बचाउने चाहिँ ठुलो कुरा भयो। धरानको ड्रेन बनाउने भन्दा पनि देश बचाउने चाहिँ ठुलो कुरो भयो।
एक थरी तपाईँको राजीनामाले खुसी छन्, एक थरी दुखी छन् र एक थरी के भन्न लागिरहेछन् भने हर्क साम्पाङले धरानलाई धोका दियो भनेर भन्न विश्लेषक सुरेन्द्र केसीले सुद्धा भनिसक्यो। के तपाईँले धरानलाई धोका दिएकै हो त?
उहाँ त विश्लेषकै होइन, सुरेन्द्र केसी त विश्लेषकै होइन है। उहाँलाई म आज मिडिया मार्फत भन्छु, सुरेन्द्रजीलाई मैले, सुरेन्द्र सरलाई मैले धेरै रेस्पेक्ट पनि गरे हो, रेस्पेक्ट पनि गर्छु एज अ सिनियर सिटिजन, तर उहाँ विश्लेषक हुनुहुन्न है, उहाँ बायस्ड हुनुहुन्छ है, अलिकति जातिवादी पनि हुनुहुन्छ उहाँ, कुरा बुझ्नुभयो नि, उहाँको त्यो झलक झल्किन्छ। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने उहाँले जहिले पनि जेमा पनि उहाँले खोट देख्नुहुन्छ, त्यसरी विश्लेषण गरिँदैन नि होइन, जेमा पनि खोट देख्नु त्यसरी हुँदैन, जेमा पनि खोट छ भने उहाँमै समस्या छ। कुरा बुझ्नुभयो नि, उहाँमा समस्या छ, त्यो उहाँको त्यो समस्याले गर्दाखेरि उहाँले जेमा पनि खोट देख्नु है। अब यो देश बचाउने कुरा ठुलो भयो कि एउटा उपमहानगरपालिका अथवा पालिकामा बसेर होइन काम गर्ने कुरा ठुलो भयो भन्दाखेरि चाहिँ यो देश रह्यो भने नै पालिका पनि रहने होला, देशै नरहने स्थिति छ। अस्तिको जेन्जीको आन्दोलनले त्यो देखाएन, भागरे भागको स्थिति थियो, सबै नेताहरू भागेर दुलोभित्र लुकिराखेको अवस्था। एक महिना लाग्यो उहाँहरूलाई बाहिर आउनु, होइन, कहाँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो। त्यस्तो अवस्थाको देशलाई बचाउनु पर्दैन हामीले। अनि त्यतिखेर म काठमाडौँ जाँदा पनि उहाँले अनर्गल के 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 भनिराख्नु भएको थियो। उहाँ त विश्लेषकै होइन है। पहिला म निकै सुन्थेँ उहाँको कुराहरू है, तर निकै समय भयो उहाँको विश्लेषण चाहिँ काम नलाग्ने विश्लेषण रहेछ भन्ने मैले अन्तिम समयमा उ गरेँ। उहाँ आफैमा पनि तपाईँको खोट देख्नुहुन्छ, भातमै खोट देख्नुहुन्छ, दालमै खोट देख्नुहुन्छ, यी सूर्यमै खोट देख्नुहुन्छ, दिनमै खोट देख्नुहुन्छ, बिरुवामै खोट देख्नुहुन्छ। उहाँ त्यो हो, उहाँमा अलिकति केही समस्या छ।
तपाईँको राजीनामाले
त्यसले गर्दाखेरि धोका दिएको होइन, मैले भन्दैछु त, म धरान नै ग्राउन्ड बनाएर चुनाव लड्छु होइन। धरानमा बजेटहरू पारिएन होइन, सप्तकोशीबाट पानी लिएर खुवाउँछु भने मैले कहिले देखेँ? खोइ मलाई बजेट दिएको है। हावामा एकजना मन्त्री आएर ऋण दिनु खोजिँदै थियो, त्यो पनि प्रक्रिया पुरा भएको थिएन। उसले ऋण दिने हो भने नगरपालिका आउनुपर्छ कि उद्योग वाणिज्य सङ्घ जानुपर्छ, एउटा प्रश्न गर्न चाहन्छु होइन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राम्रो बुझौँ है, यी तिनवटाको कोअर्डिनेसन र होइन तपाईँको चाहिँ उसमा चाहिँ नि होइन रिलेसनमा चाहिँ चल्ने हो नि त देश त, होइन र? अब मन्त्री आयो बजेट लिएर भन्छ, उता कहाँ गएर बजारमा भाषण गर्छ। चुनावी तपाईँको चाहिँ नि त्यो मिडिया खपत गर्नुभयो उहाँले। जहाँनिर ट्याङ्की बनाउने भन्ने ठाउँमा त वनले मुद्दा लगाइरहेछ, ट्याङ्की कहाँ बन्ने भन्ने कुरा थाहा नभइकन बिजेटतिर तपाईँको बजेट आउँछ नहुने कुरा। तर बजेट पनि फेरि कस्तो तरिकाले आउनु खोजेको त भन्दाखेरि ऋण ल्याउनु खोजेको होइन। अब एडिबीको ऋण कति तिर्नु बाँकी छ भनेर सोध्न जानु न क्यामेरा लगेर, आज लेखाले भन्छ होला तपाईँहरूलाई। पुरानो एडिबीको तपाईँको छैन त्यो आइयुडिपी योजनाको, त्यो फेल भएको योजनाको, त्यो योजना पास भएको भए त म मेयरै बन्दिनँ थिएँ, पानीको समस्या नै हुँदैन थियो। मेरो एजेन्डा भनेको खानेपानी त हो होइन, म मेयरै बन्दिनँ थिएँ। त्यो आइयुडिपी आयोजना फेल भएको आयोजनामा लिएको ऋण त अझै तिरेको छैन हामीले, 52 करोड कि 53 करोड कति बाँकी छ भनेपछि अब हामीले फेरि 600 करोड ऋण बोकाउने हो त धरानेलाई। मैले त्यो भारी बोकाउनु चाहेको भए बोकाउनु सक्थेँ, अन्तिम सिग्नेचर गर्दा त मै थिएँ। त्यसले गर्दाखेरि मैले तपाईँको त्यो गर्न चाहेँ। म तपाईँहरूलाई एउटा समीक्षा जस्तो पनि भयो, मैले खलाखली भत्काइनँ, मलाई कत्रो दबाब थियो, अब सायद गर्छन् होला साथीहरू है, कत्रो दबाब थियो, जलाधारलाई बचाएर राखेँ मैले। त्यहाँ त आँप गाछीसम्म, त्यसो भन्दा माइक छ माइक, माइक छ माइक, ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ है। यहाँ म मेरो छेउछाउमा यसो धरानका साथीहरूले चाहिँ ह्यान्डी राख्नुपर्छ। सुन्नु है यहाँ, अब प्रश्न आइगयो, खानेपानीको ब्यालेन्स मात्रै सुनाउँ भनेको, अब आइगयो, मैले सबै कुराहरू राख्नु पनि पर्छ। यहाँ धरानको लोकल मिडिया पनि हुनुहुन्छ, त्यसो भए खोलाखोली मैले भत्काउनु दिएँ होइन है, खोलाखोली त भत्काउनु दिइनँ नि मैले चाहेको भए भत्काउनु दिन्थेँ। पहिलो बैठकदेखि नै मलाई घेराबन्दी थियो, त्यो खोला ठेक्काकै कारणले घेराबन्दी थियो होइन। मेरो तर्क, मेरो बुझाइ के भने खोला खोली जङ्गल यी भनेको हाम्रा स्रोत हुन्, यसलाई दोहन गर्नु हुँदैन, सदुपयोग गर्नु होइन। हामीले फेरिराखेको सास पनि, अक्सिजन पनि प्रकृतिमा छ होइन, प्रकृतिमा छ नि, त्यो प्रकृतिमै हामी चाहिँ नि अक्सिजन लिइराखेका छौँ। पानी प्रकृतिमै छ होइन, खानेपानी प्रकृतिमा। यो प्रकृतिलाई चाहिँ सदुपयोग गर्ने हो, दोहन गर्ने होइन, प्रकृतिको व्यापार गर्नु हुँदैन। श्रम संस्कृतिले के भन्छ भने, अलिकति यहाँनिर अब हाम्रो मान्यतागत कुरा पनि निस्क्यो। श्रम संस्कृतिले के भन्छ भने यो देशको खनिज, यो देशको सम्पदालाई सदुपयोग गर्छौँ हामी, तर पैसाको लागि, डलरको लागि बेसरी पैसा कमाउन सकिँदो रहेछ भनेर यहाँबाट हाम्रो प्रकृतिलाई भत्काउँदै बेच्दैन, श्रम संस्कृतिले बेच्दैन यो देश।
यदि त्यता लाग्यो भने भोलिको दिनमा होइन, ल भनौँ कतारले फर इक्जाम्पल सगरमाथाको चुचुरो किन्न खोज्छ होइन, हामी त हात्ती पनि पठाउने मान्छे हो फेरि होइन। ल त्यो सगरमाथाको चुचुरो काटेर लान्छौँ हामीले होइन, ड्रोन लगाएर लान्छौँ, उनीहरू त हिँड्नु पनि पर्दैन, छ नि त टेक्नोलोजी, सर आउँछ यस्तो चाहिँ नि डिएफओ जस्तो स्या बसिरहेको छ, यहाँ नि यसरी बसिराख्नेहरू पनि देखाएको छौँ नि त। त्यस्तो लगाएर साट र तपाईँको हिमालको त्यो सगरमाथाको चुचुरो काटेर लानु पऱ्यो, के अरे $1 बिलियन दिन्छु भन्यो भने पैसा हो भनेर बेच्नु।